आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा म फेरि पनि हजुरहरूलाई यस बडा दशैंको मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईहरू सबैलाई म अर्को जानकारीमूलक कार्यक्रम दशैंसँग सम्बन्धित नै तपाईहरूलाई जानकारीमूलक कार्यक्रम लिएर आएको छु। दर्शकवृन्द, विशेष गरी हजुरहरूलाई मैले जानकारीमूलक कार्यक्रमहरूमा धेरै प्रकारका श्राद्धसँग सम्बन्धित अनि यस पछाडि आएर नवरात्र कस्तो प्रकारले हाम्रो घटबढ भएका तिथिहरूलाई कसरी सम्हाल्नु भन्ने प्रकारले हजुरहरूलाई मैले जानकारी दिइसकेको छु। अब अन्तिम आज हामी विशेष पर्व हाम्रो बडा दशैं, विशेष गरी हिन्दूहरूको महान पर्व अनि नेपालीहरूको विशेष बडा दशैं को विषयमा म तपाईहरूलाई साहित्यलाई लिएर आइरहेको छु। विशेष गरी तपाईहरूलाई मैले जब नवमीसम्म के कसो छ भन्ने कुराहरू तपाईहरूले सुनिसक्नु भएको छ र तपाईहरूलाई थाहा छ यस वर्ष 2024 को ईस्वी सन् 2024 अनि नेपाली 2081 सालको बडा दशैंमा हामीले नवमी अनि अष्टमी, अष्टमी अनि नवमी एकै दिन परेको कारणले गर्दा हामीले कतिवटा काम त्यसलाई मिलाएर गऱ्यौँ। जस्तै 11 तारिक अक्टोबर 2024 अनि विक्रम सम्वत 25 गते आश्विन 2081 सालको महाअष्टमी अनि महानवमी यो जुन चाहिँ 25 गतेको दिन अथवा 11 तारिकको दिन परेको छ। उक्त दिनमा तपाईहरूले कुमारी पूजा गर्नुहुन्छ, उक्त दिनमा तपाईले कन्या पूजा गर्नुहुन्छ, उक्त दिनमा तपाईले कलश अथवा कुल पूजा गर्नुहुन्छ अथवा 9 दिने व्रतलाई तपाईले 11 तारिक अक्टोबरको दिन पुरा गर्नुहुनेछ र तपाईले उक्त दिनमा व्रत पूर्णको साथसाथमा पूर्णाहुति पनि तपाईहरूले गर्नुहुनेछ र 9 दिनसम्मको व्रत तपाईको पुरा भयो। अब हामी मुख्य पर्व दशमी अथवा विजय दशमी, यस वर्ष तपाईहरू सबैलाई थाहा छ, यो मैले भनिबस्नु पर्दैन। विजय दशमी परेको छ 12 तारिक अक्टोबर 2024 अनि विक्रम सम्वत 2081 सालको 26 गते असोजको दिन विजयादशमी परेको छ। र यो विजयादशमीको दिन हाम्रो विशेष गरी चारवटा साइद विशेष कर्महरूलाई लिएर म तपाईहरूलाई आज खुलस्त गर्न गइरहेको छु। हामीले उक्त दिन देवी विसर्जन गर्छौँ। 9 दिनसम्म पूजा गरेर हामीले देवीलाई विसर्जन गर्छौँ। घटस्थापनाको दिन हामीले घटलाई स्थापना गरेका थियौँ, आज हामी घटलाई विसर्जन गर्छौँ। यसै गरी उक्त दिनमा हामी जमरा वितरण गर्छौँ, जमरा बाँड्छौँ। गाउँघरमा पनि हामीले जमरा बाँड्ने गरेका छौँ। जसले आफूले जमरा राखेका छैनन्, मन्दिरमा हामीले जमरा राखेका छौँ भने जमरा बाँड्छौँ अनि हामीले विशेष गरी टीका लगाउँछौँ। यो चारवटा कुरालाई लिएर म तपाईहरूलाई यो साहित्यको विषयमा भन्न गइरहेको छु। विशेष गरी उक्त दिन शनिबार पर्यो र शनिबारको दिन टीका परेको छ। यस कारणले गर्दा कुन समयमा हामीले टीका ग्रहण गर्नुपर्ने र त्यो दिन कस्ता कस्ता साहित्यहरू छन् यो तपाईहरूलाई म जानकारी गराउँदैछु। दर्शकवृन्द, उक्त दिन 12 तारिक अक्टोबर 2024 अथवा 26 गते आश्विन 2081 को दिन बिहानै 6 बजेर 3 मिनटदेखि 7 बजेर 30 मिनट यानि कि 7:30 बजीसम्म काल बेला चल्छ, राहुकाल होइन, काल बेला चल्छ। र यो काल बेलामा हामीले कुनै पनि काम गर्न सक्दैनौँ। नामै तपाईहरूले बुझ्नुभयो काल बेला, उक्त समयमा हामीले कुनै पनि कर्म गर्न सक्दैनौँ। भन्नुको मतलब उक्त दिन शनिबारको दिन बिहान 7:30 बजीसम्म हामीले कुनै पनि कर्म त्यस्तो प्रकारले गर्न सक्ने छैनौँ। घरको दैनिक कर्म मात्र हो, नुहाइधुवाइ गर्ने कर्म, साधारणतः घरको पूजाको कर्म यो हामीले गर्न सक्छौँ। र दर्शकवृन्द, यसपछि 7:30 यानि कि 7:30 बजीदेखि 8 बजेर 57 मिनटसम्म, 7:30 बजीदेखि 8 बजेर 57 मिनटसम्म शुभ बेला परेको छ। अब तपाईहरूलाई म यो विषयमा के भन्न चाहन्छु भने हाम्रो दुईटा कर्म विशेष गरी छ, किनभने देवीको हामीले विसर्जन नगरिकन देवीको हामीले आशीर्वचन अथवा आशीर्वाद अथवा हामीले टीका ग्रहण गर्न सक्दैनौँ।
यस कारणले गर्दा पहिला हाम्रो उक्त दिनको कर्म हुन्छ देवीको विसर्जन गर्ने। घटस्थापना तपाईले गर्नुभएको छ भने घटस्थापनाको घटको विसर्जन गर्ने यो कर्म, अथवा तपाईले मूर्ति स्थापना गर्नुभएको छ सार्वजनिक मूर्ति भने त्यहाँ तपाईले विसर्जन गर्न पर्नेछ। र यो 7:30 देखि 8:57 सम्म एकदमै राम्रो समय भएको बेला कारणले गर्दा तपाईले उक्त समयमा घट विसर्जन गर्न सक्नुहुनेछ, देवीलाई विसर्जन गर्न सक्नुहुनेछ। देवी विसर्जन भन्दा देवीलाई हामीले जानी नजानी आह्वान गर्यौँ, बोलायौँ, पूजा गर्यौँ हामीले 9 दिनसम्म, र तपाईँलाई हामी आज विसर्जन गर्दैछौँ, तपाईँले हामीलाई आशीर्वाद दिनुहोस् भनेर हामीले जो प्रार्थना गर्छौँ यो हामीले देवी विसर्जनको रूपमा हामी लिन्छौँ। दर्शकवृन्द, यसै गरी तपाईँले बिहान 7:30 देखि 8:57 भित्रमा देवीलाई अथवा तपाईले घट विसर्जन गरेर तपाईले तिलकपाती ब्राह्मणको द्वारा लगाउन सक्नुहुन्छ कतै सिचुएसन अनुसार है, र तिलकपाती ग्रहण गर्न सक्नुहुनेछ है। अब तपाईको 7:30 देखि 8:57 सम्म जसलाई तपाईलाई हतार हुन्छ, कतिजनाले घरमा टीका उठाएर टीका लगाएर बाहिर जाने अथवा टाढो जाने यात्रा गर्नुपर्ने त्यस्तो स्थिति हुन्छ। कतिजनाले घरमा टीका उठाएर आफ्नो मान्यजनहरूलाई मान्नको लागि टाढो जानुपर्ने यो स्थितिहरू हुन्छ भने तपाईले उक्त समयमा 7:30 बजीदेखि 8:57 सम्ममा तपाईले टीका उठाउन सक्नुहुनेछ। दर्शकवृन्द, टीका चढाउन पनि सक्नुहुनेछ। दैलोमा टीका लगाइन्छ। दैलोमा टीका हामीले भनिन्छ, दैलोमा टीका लगाउनुको मतलब राजाको टीका भनिन्थ्यो त्यसलाई। दैलोमाथि टीका, मूल दैलोको माथि टीका लगाउँदा राजाको टीका लगाइएको भनिन्छ। तर राजाको टीका भन्दा के छ, आजको त राजा त छैन, राजालाई पहिला पहिला भगवान मानिन्थ्यो र हामीले यो टीका चाहिँ भगवानको टीका, हामीले हाम्रो सर्वशक्तिमान परमात्मालाई हामीले पहिला हाम्रो कुल होस् पितृ होस् सबै हाम्रा मान्यजन ठुलो ठुला हाम्रा आशीर्वचन दिने परमात्मालाई हामीले दैलोमाथि टीका लगाउँदछौँ, जसलाई हामी राजाको टीका भन्छौँ। त्यो अहिले पनि हाम्रोमा चलन छ, त्यो लाउनु जरुरी पनि छ, किनभने पहिला परमात्मालाई अर्पण नगरिकन टीका नलगाइकन हामी अरूलाई लगाउने छैनौँ। यसकारण गर्दा दैलोमा टीका लगाउने जुन चाहिँ चलन छ यो पनि तपाईँले उक्त समयमा नै गर्न सक्नुहुनेछ। जसलाई हतार छ तपाईँहरूले 7:30 देखि 8:57 सम्ममा तपाईँहरूले टीका उठाउनु अथवा टीका चढाउनु अथवा टीका लगाउन पनि सक्नुहुनेछ। अब यो 7:30 देखि 8:57 त मिलिक्क बिहानै एकैछिनमा बित्छ, त्यो दिन धेरैवटा कामहरू हुन्छन्। त्यस कारणले गर्दा अब त्यति बेला त हामी भ्याउँदैनौँ, हामीलाई त्योभन्दा पछाडिको साइड चाहिन्छ। जब तपाईँले भन्नुहुन्छ भने अब विशेष गरी टीकाको अब माने 8:57 सम्म त तपाईँको राम्रो समय थियो, तर 9 बजीदेखि शनिबार हो, 9 बजीदेखि 10:30 सम्म राहुकाल पर्छ। यो हामीले राहुकाल प्राय प्राय हामीले छल्ने गरेका छौँ र 9 बजीदेखि 10:30 सम्मको यो राहुकाललाई अभोइड गरेर तपाईहरूले छोडेर त्यस पछाडि हामीले टीकाको कर्म गर्नुपर्नेछ। तर तपाईको 10:30 देखि पछाडि पनि कतिवटा माने शनिबारको दिन भएको कारणले गर्दा कतिवटा कडा मुहूर्तहरू भएको कारणले गर्दा उक्त दिनमा तपाईले 11:17 देखि 12:32 सम्म एउटा अभिजित मुहूर्त आउँछ, एकदमै राम्रो मुहूर्त भनिन्छ। यो अभिजित मुहूर्तलाई छोपेर हामीले दशैंको टीका ग्रहण गर्न पर्नेछ। उक्त समयमा तपाईहरूले टीका चढाउनु, टीका उठाउनु अथवा तपाईहरूले आरामले घरको बुजुर्गबाट अथवा घरको मान्यजनबाट तपाईहरूले टीका लगाउन सक्नुहुनेछ। र दर्शकवृन्द, तपाईहरूलाई थाहा छ कि यो अभिजित मुहूर्तको पनि सबैभन्दा सर्वोत्तम मुहूर्त तपाईको यो सबै ठाउँलाई नै हामीले मध्यनजरमा राखेर, हुन त लङ्गिच्युड ल्याटिच्युडको आधारले कोही ठाउँमा अघिल्लो दिन कोही ठाउँमा भोलिपल्ट यस्तो पनि हामीले सुन्नमा आउँदैछ, तर उक्त दिन शनिबारको दिन नै अथवा 12 तारिक अक्टोबर 2024 को दिन नै अथवा 26 गते आश्विन 2081 को दिनमा नै तपाईले यो अभिजित मुहूर्तलाई पारेर 11:17 देखि 12:32 सम्मको टाइमको बीचमा परेको 11:21 तपाईहरूले शुभ-साइत गर्न सक्नुहुनेछ। टीका लाउने शुभ-साइत तपाईहरूले सोधिरहनु भएको छ, तपाईहरूले एकदमै जिज्ञासा भइरहेको छ। तपाईहरूलाई 11:21 को जुन समय छ यो टाइममा तपाईले टीका लगाउन सक्नुहुनेछ। नेपालको पश्चिमी इलाकामा अथवा नेपालमा प्राय प्राय 11:36 को समय दिएको छ, तर यो पूर्वीय नेपाल अनि यहाँ भारतीय यो जुन इलाका छ, जुन चाहिँ दार्जिलिङ भयो, सिक्किम भयो, दार्जिलिङ, कालिम्पोङ, सिलगढी, सिक्किम, भुटान यो एरियाहरूमा तपाईहरुको 11:17 नै अभिजित मुहुर्त सुरु भएको कारणले गर्दा हजुरहरूले उक्त टाइमदेखि नै गर्न सक्नुहुनेछ। तर 11:21 समय चाहिँ तपाईहरुको लागि सर्वोत्तम समय रहेको छ। दर्शकवृन्द, तपाईहरु यहाँ कन्फ्युजन कुनै पनि भएन। तपाईलाई मैले दुईटा समय एकदमै बताइदिएँ, किनकि 7:30 देखि 8:57 सम्म एउटा मुहुर्त छ, यो जसलाई हतार छ उक्त समयमा तपाईले आफ्नो टीका लगाउन सक्नुहुनेछ, उठाउन सक्नुहुनेछ। अनि दोस्रो एकदमै राम्रो, एकदमै सर्वोत्तम मुहुर्त 11:17 देखि 12:32 भित्रमा तपाईले उठाउनुपर्छ। हुन त टीकाको दिनमा तपाईले दिनभरि टीका लगाउन सक्नुहुन्छ, किनभने यो पर्वले पारेको दिन हो। यसमा तपाईको यो समय राम्रो, यो समय नराम्रो भन्ने कुरा बहुत कम्ती मात्रामा हुन्छ, किनभने यो ईश्वरले दिएको दिन हो र यस दिनलाई हामीले भगवानको देवी माको आशीर्वाद भएको दिन हो। दिनभरि नै तपाईको लागि राम्रो छ, तर यसमा पनि अस्पिसियस एकदमै राम्रो समय चाहिँ 11:21 टाइममा समयमा हजुरहरूले टीका ग्रहण गर्न सक्नुहुनेछ। उक्त मुहुर्तलाई हामी अभिजित मुहुर्त भन्दछौँ। दर्शकवृन्द, तपाईहरू सबैलाई यो बडा दशैंको मंगलमय शुभकामना व्यक्त गर्दछु। अनि तपाईलाई म एउटा अर्को कुरा पनि भन्न चाहन्छु। यस वर्ष देवी माको आगमन हुँदैछ डोलीमा अथवा पाल्कीमा भनिन्छ र डोली या पाल्कीमा आगमन हुँदा माने देशमा नमात्र नभएर विश्वभरि नै कतिवटा उतार चढाउ, कतिवटा अशान्ति, आर्थिक तङ्गी यो प्रकारको देखाउँछ र देवीको गमन हुँदैछ, देवी जानु हुँदैछ चरामा अथवा भालेमा भनिन्छ र यस कारणले गर्दा यो पनि त्यति राम्रो भनिँदैन। यो दुवै चिज त्यति राम्रो नभएको कारणले गर्दा यस वर्ष हामीले नवरात्रलाई एकदमै ध्यानसँग गर्नुपर्नेछ। देवी माकोबाट पूर्ण रूपेण आशीर्वाद दिनुपर्नेछ। आफन्तहरूबाट अथवा आफ्नो बुजुर्गहरूबाट, आमा बाबा, आफूभन्दा ठुलाहरूबाट हामीले एकदमै ध्यानसँग आशीर्वचन लिनुपर्नेछ, आशीर्वाद लिनुपर्नेछ र हाम्रो कहिलेदेखिको घरको परिवारमा भएको वैमनस्यताहरूलाई हामीले भुलेर हामी देश विदेशमा टाढो टाढोमा भएकाहरू पनि हामी एक भएर घरमा आएर आफ्नो मान्यजनहरूलाई हामीले मानेर आशीर्वाद लिने अनि देवी मालाई हामीले राम्रोसँग यो वर्ष तपाईहरूले नवरात्र सुरु भइसकेको छ अब मोटामोटी र नवरात्रमा तपाईहरूले घटस्थापनादेखि नै तपाईहरूले नवमीसम्म नै तपाईहरूले व्रत बसेर पूजा गरेर देवीको आराधना गरेर देवीलाई प्रार्थना गरेर तपाईहरूले हाम्रो यो जुन प्रकारको देश विदेशमा अथवा घरमा परिवारमा पीडा, अशान्ति, आर्थिक तङ्गी यो सबैबाट हामीलाई मुक्त गरिदिनुहोस् भनेर देवी मालाई प्रार्थना गर्नुपर्ने समय हो। र तपाईहरू सबैलाई यो बडा दशैंको मंगलमय शुभकामना व्यक्त गर्दछु। अनि तपाईहरूले यो जानकारीमूलक भिडियो हेरेर तपाईहरूले अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ र किनभने तपाईले गर्नुहुँदैछ, गर्नुहुन्छ नै र तपाईले आफूले हेरेर अरूलाई पनि यो भिडियो अवश्य पनि सेयर गर्नुहुन्छ भन्ने आशा राख्दै म तपाईहरूलाई अघिल्लो चरणमा अरू कुनै पनि जानकारीमूलक भिडियो लिएर आउने नै छु भन्दै म तपाईहरूबाट ओझल हुन चाहन्छु। नमस्कार।